हाम्रो फ्युचर है, हाम्रो भविष्य सबैजनालाई थाहा नै छ। दार्जिलिङमा हाम्रो फ्युचरको हालत कस्तो छ, के गति छ हाम्रो फ्युचरको है, कस्तो स्थिति परिस्थिति छ। जति नै पढ्यो भोलिको दिनमा हामी अहिले कलेज कोही 12 पास गरेर बसिरहनु भएको छ, कसै कलेज गर्नु भइरहेको छ है, र आउने दिनहरूमा चाहिँ हाम्रो के होला भविष्य है, त्यसपट्टि छ। जति नै पढ्यो कामै छैन, जति नै पढ्यो कामै छैन, जति नै पढ्यो कामै छैन। ग्रेजुएट गर्यो भोलिको दिन बेरोजगार, इनोभा जाइलो किनेर चलाउनु पर्छ इन्स्टलमेन्टमा होइन। केटीहरू हो भने हाम्रो गर्ल्सहरू हो भने हामी जानुपर्छ है, गर्ल्सहरू हो भने जानुपर्छ तलतिर नर्सिङ इन्स्टिट्युटतिर, सिलगढी, कलकत्ता, उसमा कलकत्ता, बेङ्गलोरतिर। दार्जिलिङमा छँदै छैन यस्तोहरू है। मुम्बई, दिल्ली, कलकत्ता, हैदराबादतिर जानुपर्छ अर्काको घरमा काम गर्नुको निम्ति जति नै पढ्यो है, इजरायलतिर जानुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दुईवटा शक्ति छ दार्जिलिङमा, दुईवटा शक्तिहरू, ठुल्ठुलो शक्तिहरू है, नेसनल पार्टीहरू दार्जिलिङमा अहिले आएको छ है। दार्जिलिङमा नेसनल पार्टीहरू बिजेपी, टिएमसी, एउटा स्टेट पार्टी, एउटा नेसनल पार्टी, दुईवटा शक्ति। र दुईवटा शक्तिको म कुरा गर्न चाहन्छु। सर्वप्रथम गर्नु बिजेपी है। हेर्नुहोस्, बिजेपीलाई हाम्रो भोट हाल्ने कुनै आधार छैन। हामी युवाहरूले बिजेपीलाई भोट हाल्ने कुनै आधार छैन, कुनै आधार छैन। किन आधार छैन, कसरी आधार छैन भन्दाखेरि हेर्नुहोस्, बिजेपीले हामीलाई झुट्टा भनेको भनेकै, झुट्टा भनेको भनेकै। हामी तपाईँ हामीलाई माया गर्दैन बिजेपीले, तपाईँ हाम्रो बारेमा सोच्दैन, कहिले पनि सोच्दैन है। बिजेपी भनेको केन्द्रमा सरकार भएको, केन्द्रमा सत्तामा भएको उहाँहरू हुनुहुन्छ है। बिजेपीले चाह्यो भने हामीलाई धेरै जब अपर्च्युनिटी दिनु सक्छ। बिजेपीले चाह्यो भने हाम्रो निम्ति धेरै कुछ गर्नु सक्छ। र पनि हामी अहिलेसम्म पलायन भएर किन जानु पर्दैछ, त्यस्तो बाध्यता के छ? तपाईँ हामीलाई बिजेपीले कहिले पनि माया गर्दैन, कुनै आधार छैन। खालि ढाँटेको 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 ढाँटेकै ढाँटेको ढाँटेकै। झुटको तपाईँलाई म सानो उदाहरण दिन्छु, सानोदेखि सुरु गरौँ, सबैभन्दा सानो। हिजो अस्ति मिरिकको एउटा चिया बगानमा 800 रुपियाँ रोज हुन्छ भनेर त्यहाँनिर बिजेपीको नेताले भनेको थियो। 800 रुपियाँ जनवरी 1 तारिकदेखि चाहिँ 800 रुपियाँ रोज हुन्छ। खै त्यो 800 रुपियाँ रोज? अहिले पनि तपाईँ हाम्रो आमा बाबाहरू जो पनि कमानमा खटी खानु भइरहेको छ, अहिले पनि 220को जीवनमै छ। 800 रुपियाँ 220को जीवनदेखि त 300 रुपियाँ 400 रुपियाँ त भएको छैन, कहाँबाट चाहिँ 800 रुपियाँ हुन्छ? यो सिधा सादा तपाईँ हाम्रो सेन्टिमेन्टसँग खेल्ने काम मात्रै गर्दैछ बिजेपीले, भोट ब्याङ्क मात्रै बनाउँदैछ है। जति पनि पहिलाको दाजु दिदीहरू हुन्थ्यो हाम्रो, हामीभन्दा अलिक ठुलो दाजु दिदीहरू, उनीहरूलाई त बिजेपीले भोट ब्याङ्क बनायो बनायो, पहिला भोट ब्याङ्क बनायो बनायो, यहाँबाट भोट लुटेर जान्छ, भोट लुटेर जान्छ, त्यहाँनिर गभर्मेन्ट बनाउँछ, त्यहाँनिर गभर्मेन्ट बनाएपछि हामीलाई बिर्सिन्छ। 2017को आन्दोलनमा पनि हामीलाई डङ्की डङ्क गोली ठोक्दाखेरि रमिता हेर्दै थियो दिल्लीबाट है। तपाईँ हामी जस्तै युवाहरू हुनुहुन्थ्यो, गोली ठोकेर छातीमा आफ्नो जातिको निम्ति गोली ठोकेर खाने पनि उहाँहरू हामी तपाईँ हामी जस्तो दाजुभाइ हुनुहुन्थ्यो। सिआरपी केन्द्रले त पठाएको हो। सिआरपी भन्ने बित्तिकै को बुझिन्छ? Central force. Central force त बिजेपीले त पठाएको हो। अनि बिजेपीले सेन्ट्रल फोर्स पठाएको, बङ्गालले चाहिँ हामीलाई यसलाई गोली ठोक, यसलाई मार भनेर अर्डर दिएको है। यस्तो कुराहरू छ। बिजेपीलाई भोट दिने हाम्रो कुनै पनि आधार छैन। पिपिएस खै? पिपिएस भनेको के हो? Permanent political solution, permanent political solution. पहिला त दिन्छु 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 भन्ने, अब पनि उनीहरूले भोट जितेर दिन्छ अरे, भोट जितेर दिन्छ अरे। हेर्नुहोस् न अब कति चाहिँ ढाँट्छ, कति चाहिँ ढाँट्छ होला। अब सोच्नुहोस् न तपाईँ हामीलाई कति चाहिँ ढाँटेर ढाँटेर भोट ब्याङ्क बनाउँछ होला, सोच्नुहोस् न। के हामी 5 केजी चामलमा मात्रै भुलिरहने? 5 केजी चामल पायो, 6 केजी, 10 केजी होइन, 20 प्याकेट आँटा पायो, त्यतिमै भुलिरहने हामी? अरे अरू जग्गातिर पनि पाउँदैछ नि त्यो त, दार्जिलिङमा मात्रै होइन त। दार्जिलिङको निम्ति चाहिँ के चाहिँ गर्यो अहिलेसम्म?
उनीहरूले भन्दैछ यस्तो बाटो ल्यायो, PMGSY प्रधानमन्त्री ग्राम सडक योजना, जल जीवन मिसनहरू ल्यायो भनेर भन्दैछ उनीहरूले। उनीहरूलाई हामीले त्योले भनेर भोट दिएको हो? बीजेपीलाई हामीले त्योले भनेर भोट दिएको हो? होइन नि त। हाम्रो जातिको निम्ति, हाम्रो गोर्खाहरूको निम्ति, हितको निम्ति केही न केही गरिदिन्छ होला भनेर त भोट दिएको। यो पनि बुझ्नुहोस् अलिकति जनताहरूले। त्यही भएर कारणले गर्दाखेरि न्यू भोटर्सहरूलाई म भन्न चाहन्छु, बीजेपीलाई भोट दिनु भनेको हाम्रो भोट ब्याङ्क मात्रै हो है। बीजेपीले हामीलाई भोट ब्याङ्क मात्रै बनाउँछ। प्लिज हामी चाहिँ न्यू भोटर्सहरू चाहिँ बीजेपीको त्यो झुट्टो आश्वासन, झुट्टो कुराहरूमा चाहिँ हामी नफस्यौँ होला। त्यो 5 केजी चामल आँटातिर चाहिँ हामी नफस्यौँ होला हामी है, त्यो उयो नगरौँ होला है। अब रासिन पनि काटिन्छ भन्दैछ यहाँनिर, एसआरले दुःख दिँदै हेर्नुहोस् त कति साह्रो, दिनु खानु केही छैन भइरहेको मनरेगा पनि उयो गर्यो, रोकिदियो। अर्को कुरातिर आउँ, अर्कोतिर आउँ हामी। अब राज्य सरकार टिएमसी, तृणमूल कङ्ग्रेस है, तृणमूल कङ्ग्रेस अर्थात् यहाँको बीजीपीएम है, सत्ताधारी पार्टी, सत्ताधारी, उनीहरूलाई त अब आशै छैन, उनीहरूको प्रति त अब आशै छैन, हामीले आश नगर्दा पनि हुन्छ। बीजेपीले गरेन गरेन गरेन, टिएमसीको त आशै छोडिदिउँ। उनीहरूले त हामी गोर्खा जातिलाई कहिले पनि हेर्दैन। 2017मा गोली ठोकेर मार्ने पार्टीले त हामीलाई हेर्दै हेर्दैन है, हेर्दै हेर्दैन। हामी युवाहरू जस्तो है, तपाईँ हामी जस्तो युवाहरूलाई 2021मा भोट पाउँछ कि भनेर चाहिँ फेक टेट जस्तो इक्जाम सोच्नुहोस् न, मानसिकता सोच्नुहोस्। फेक टेट जस्तो इक्जाम हाम्रो युवाहरूको भोट बटुल्नुको निम्ति, हाम्रो दाजु दिदीहरूको भोट बटुल्नुको निम्ति चाहिँ फेक टेट जस्तो एउटा इक्जाम बसेको थियो। अहिले जग्गा खै सार्वजनिक भएको छैन। त्यो एकजनाले 200-300 रुपियाँ त्यो फिस उठाएको थियो, अनि 14,000 क्यान्डिडेट्सहरू थियो भनेर भन्दैछ। खै त्यो पैसा अहिले हिसाब किताब छैन, फर्काएको पनि छैन। यति साह्रो डरलाग्दो अन्याय, अत्याचार, दमन नीति, शोषण यो टिएमसी सरकारले गर्दैछ हामीलाई। बुझ्नुहोस्, एकपट्टि झुटो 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 भन्ने, एकपट्टि भ्रष्टाचार गर्ने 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 है, शैलावासहरू है, गोर्खे भवनहरू, पिन्टल भिलेजहरू 66 वर्ष 50 वर्षको निम्ति बेचिरहेको छ, लिजमा दिइरहेको छ। यस्तोलाई भोट दिनुहुन्छ हामी भन्नुहोस् त? अनि जिटिए त कमान यो टी गार्डनहरू त जिटिए क्षेत्रमा पर्दैन भन्ने कुरा त सकिगयो। अब त्यस्तोलाई भोट दिनु हामी? टी गार्डन जिटिए क्षेत्रमा पर्दैन भन्नेहरूलाई भोट दिनु हामी? भोलिको दिनमा त खेद्ने रहेछ त अन्त हामीलाई। 5 डेसिमल त जबरजस्ती थमाएको हामीलाई भन्नुहोस् त। यो कठपुतली हुन्छ नि, त्यो यो पपेट जस्तो क्या, त्यो नचाउने, केन्द्र र राज्यको धोती समातेर त्यो नाच्ने क्या, यस्तो पपेटहरूसँग चाहिँ हामी जोगिनुपर्छ न्यू भोटर्सहरू है, न्यू भोटर्सहरू जोगिनुपर्छ। सबैजनाले भन्दैछ अहिले नेपाल जस्तो देशमा, नेपाल हाम्रो छिमेकी राज्य, भाषा एउटै मिल्छ, बोलीचाली एउटै हो है। तपाईँ हामी जस्तो युवाहरूले नेपालमा त्यत्रो ठुलो परिवर्तन ल्यायो, त्यत्रो ठुलो परिवर्तन ल्यायो, जेनजीहरूले त्यत्रो परिवर्तन, ठुलो परिवर्तन ल्यायो। तर हामी दार्जिलिङ पहाडको जेनजीहरूले त्यहाँ जस्तो दमन गोली खानु पर्दैन, पुलिसको डन्ठा खानु पर्दैन परिवर्तनको निम्ति। सोचेर सम्झेर योपालि 2026को भोट चाहिँ तपाईँहरूले सोचेर सम्झेर हाल्नुहोस्। यहीँबाट परिवर्तन हो हाम्रो। त्यहाँनिर त नेपालमा त तपाईँ हामी जस्तो युवाहरूले परिवर्तन ल्यायो, अब दार्जिलिङमा पनि है, दार्जिलिङमा पनि परिवर्तन ल्याउने, यो दुईवटा शक्तिहरूबाट छुटकारा पाउने, दुईवटा शक्ति बीजेपी टिएमसी, एउटा झुटको राजनीति गर्ने, एउटा भ्रष्टाचारै भ्रष्टाचार गर्ने राजनीतिहरूदेखि चाहिँ परिवर्तन ल्याउनुपर्छ। आफ्नो क्षेत्रीयतावाद बाँच्नुपर्छ। भोलिको दिनमा हाम्रो आफ्नो क्षेत्रीयतावाद, आफ्नो क्षेत्रीय पार्टी भयो भने हाम्रो आवाज पनि त्यहाँनिर पुग्छ, त्यहाँनिर पुग्छ। आफ्नो झन्डा छ भने, आफ्नो क्यान्डिडेट्सहरू छ भने। भोलिको दिनमा यहाँनिर पहाडमा बीजेपीले जित्यो भने, बीजेपीको क्यान्डिडेटले जित्यो भने सिएम त नेपाली हुने होइन, सिएम त तलकै हुन्छ बीजेपीले जित्यो भने पनि है। टिएमसीले जित्यो भने पनि सिएम त तलै हुन्छ, ममता ब्यानर्जी नै हुन्छ है, गोर्खा त हुँदैन। भनेपछि चिफ मिनिस्टर पनि तलैबाटको, पार्टी पनि तलकै भनेपछि गोर्खाको अस्तित्व चाहिँ खै? गोर्खाको अस्तित्व चाहिँ खै? बीजेपी पनि तलैको पार्टी, दिल्लीकै पार्टी है, अनि चिफ मिनिस्टर पनि तलकै भनेपछि गोर्खाको अस्तित्व त मेटेर जान्छ त। उनीहरूले जे भन्छ, बीजेपीले जे भन्छ, भोलिको दिनमा एनआरसी लागू गरेर यिनीहरूलाई भगाउनु पर्छ। यहाँको एमएलएहरू चुपचाप चुप एमएलएहरू है। भोलिको दिनमा टिएमसीले 5 डेसिमल पर्जा पट्टा यहाँनिर थमाउनु पर्छ, रिफ्युजी पट्टा यहाँनिर दिनुपर्छ भन्दाखेरि हाम्रो एमएलएहरू चुपचाप, टिएमसीले जे भन्छ त्यही, बीजेपीले जे भन्छ त्यही। एटलिस्ट हाम्रो त यहाँनिर इन्डिपेन्डेन्ट है, आफ्नो स्वतन्त्रता, आफ्नो खुट्टामा उभिएको हाम्रो राजनीतिक दल, पोलिटिकल पार्टी छ भने त हाम्रो आवाजहरू त्यहाँसम्म गुन्जिन्छ, तपाईँ हाम्रो फ्युचरहरू त्यहाँनिर पुग्छ, आफ्नो सदनमा पुग्छ है। बीजेपी र टिएमसीको त यो झुट्टा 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 त्यो भ्रष्टाचार भइरहन्छ। अब हामी तपाईँ हामीले सोच्नुपर्छ, 5Gको जमानामा हामी तपाईँ हामी जस्तो युथहरूलाई सिकाउनु पर्दैन, कसले काम गर्दैछ कसले काम गरेको छैन त्यो सिकाउनु पर्दैन तपाईँ हामी जस्तो युवाहरूलाई है। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसले राम्रो काम गर्दैछ, जसले जाति है हितमा काम गर्दैछ उहाँहरूलाई भोट दिनुपर्छ। योपालि चाहिँ उहाँहरूलाई हामीले धेरैभन्दा धेरै मार्जिनले जिताएर लानुपर्छ है। र अहिलेसम्म गोर्खा जातिको हितमा काम गर्ने भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जस्तो पार्टी अहिले जन्मेकै थिएन, जन्मेकै थिएन है। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अहिलेसम्म हेर्दाखेरि आइजिजिएफ मात्र एउटा क्षेत्रीय पार्टी हो। आफ्नो गोर्खा जातिको कट्टर, आफ्नो गोर्खा जातिको आवाज भएर, बुलन्द आवाज भएर अगाडि उठ्ने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। अनि क्यान्डिडेट पनि हामीलाई बेस्ट अफ बेस्ट दिएको छ। त्यो बोरो गरेर ल्याएको होइन नि, त्यो मणिपुर आसामबाट बोरो गरेर ल्याएको क्यान्डिडेट होइन, त्यो दार्जिलिङले त्यो रिजेक्ट गरेको मान्छेहरू ल्याएको होइन, एउटा गोर्खा चेली है, एउटा आँटी गोर्खा चेली वन्दना राईज्यू जस्तो, जो चाहिँ श्रमिकहरूको निम्ति, तपाईँ हामी युवाहरूको निम्ति आवाज उठाइरहने चेली, उहाँहरू जस्तो क्यान्डिडेटलाई चिन्नुपर्छ हामीले। अजय एडवर्ड्सज्यू जस्तो, जसले चाहिँ आफ्नो परिवारको पैसा काटेर, पेट काटेर, आफ्नो गोजीको पैसा खर्च गरेर गाउँ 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 सेवा गर्दै हिँड्ने त्यस्तो क्यान्डिडेटहरूलाई हामीले एक मौका चाहिँ दिनुपर्छ, एक मौका चाहिँ दिनुपर्छ। वर्णन ब्रिटो लेप्चाज्यू जस्तो, त्यो जनतालाई लठुवा भन्ने होइन नि, जनतालाई लठुवा भन्ने क्यान्डिडेटहरू होइन नि वर्णनले ब्रिटो लेप्चाज्यू है, पहिला प्रशासन चलाएर आएको डिस्ट्रिक्ट मेजिस्ट्रेट, असिस्टेन्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू जस्तो पोस्टमा पुगेर आउनु भएको उहाँहरू जस्तो व्यक्तिलाई हामीले मौका दिनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। नेपालको जेनजीहरूले त परिवर्तन ल्यायो, हाम्रो जेनजीहरूले पनि अब दार्जिलिङमा सही व्यक्ति, सही नेतृत्व चुन्नुपर्छ भन्दै हजुरहरूलाई परिवर्तनको शुभ सन्देश दिँदै राम राज्य आउँछ नै आउँछ, जनताको राज हामी मिलेर ल्याउनै पर्छ भन्दै हजुरहरू सम्पूर्णलाई जय जनता, जय गोर्खा, जय जेनजी। धन्यवाद।